हेलो साथीहरू, गुड मर्निङ। के छ खबर यहाँहरूको? म चाहिँ फिट एन्ड फाइन छु हैन। धेरै दिनपछि आज म यसरी चाहिँ बिहानी समयमा मर्निङ वाक चाहिँ जान पाएँ साथीहरू। म एकदमै बिजी थिएँ। तपाईँहरूलाई एउटा जानकारी गर्न चाहन्छु कि म लगभग घरमा चाहिँ एउटा कान्छो भाइको बिहे थियो हैन। अनि त्यो बिहेमा एकदमै व्यस्तताका कारणले तपाईँहरूलाई एउटा लङ भिडियो पनि हाल्न सकेको थिएन हैन। अनि यी कुराहरूले गर्दाखेरि चाहिँ म एकदमै व्यस्त थिएँ साथीहरू। अब अहिले यो गाउँहरू पुरै पाक्न थालिसकेको छ। अनि उता आज पहाड पनि एकदमै क्लियर देखिँदैछ। अनि यति व्यस्त भएँ। अनि के छ गाइस, हाम्रोतिर त बिहानको समयमा अलि चिसो पनि चाहिँ छँदैछ, चिसो हटेको छैन है बिल्कुल। अनि तपाईँकोतिर कहाँ के छ? अनि गर्मी चाहिँ लाग्न थालिसक्यो। दिउँसो त एउटा घामले एकदमै सताउने गरिरहेको छ। अनि बिहान साँझ भने अलिकति छ, मतलब जाडो नै छ। देख्न सक्नुहुन्छ मैले टोपी र ज्याकेट छोडेको छैन। अनि अरू के छ तपाईँहरूको हाल समाचार गाइज? अनि कुरा के छ भने साथीहरू, अब आज चाहिँ मैले बिहानी समयमा यो भिडियो चाहिँ किन तपाईँहरूलाई चाहिँ एउटा देखाउन खोजेँ भने आज पहाडको भ्यू पनि लास्ट बबाल आउँदैछ। म तपाईँहरूलाई देखाउँछु है। बिहान उठ्ने बित्तिकै हाम्रो ठाउँबाट रस्ती बस्तीबाट अनि त्यो माथि पहाड देखिन्छ कि पुरा देखिन्छ, जो आज देखिँदैछ होइन। अनि हाम्रो ठाउँ चाहिँ यस्तो छ रस्ती बस्ती। अनि यहाँ चाहिँ आज जुन पनि देखिँदैछ माथि आकाशमा। हो यहाँनिर त्यो देख्नुभयो नि पुलको त्यहाँनिर। अनि यो हाम्रो एयरपोर्ट, अनि एयरपोर्टको ठ्याक्क यतातिरको यो पहाडहरू बिहान उठ्ने बित्तिकै हाम्रो पहाड देखिन्छ कि एकदम उत्तरतिरका यी अग्ला अग्ला पहाडहरू चाहिँ देख्छौँ हामी, देख्न पाउँछौँ साथीहरू। आज चाहिँ अब कुहिरो चाहिँ हट्यो नि त। अनि कुहिरो हटिसकेपछि यो पहाडको चाहिँ बवाल हामी यहीँबाट देख्न पाउँछौँ। शीतहरू हाम्रो छरछिमेक पनि देखिँदैछ। अनि यस्तै छ साथीहरू। अनि पूर्वतिर अलिअलि बादल लागेको छ, सूर्यलाई अलिअलि छेकेको छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यो डाँडा काँडा, यो रस्ती बस्ती, अब त गाउँहरू पनि एकदमै झपक्क पाक्न चाहिँ सुरु गरिसके। यतातिरका यो के भन्छ लाही र मसुर चाहिँ अनि थन्काइसक्नुभयो होइन, जम्मा गरिसक्नुभयो। अनि यस्तै छ साथीहरू। यहाँनिर कुरा के गर्न आँटेको भने मैले अनि विभिन्न कामहरू बावजुद पनि एउटा अब मान्छेहरूले सरकारी जब नभए पनि एउटा प्राइभेट सेक्टरतिर एउटा होइन एउटा कम्पनीतिर एउटा काम गरिरहेको हुन्छ नि त। अनि कहिलेकाहीँ मान्छे काम गर्दा गर्दै पनि जस्तो रहरले त बिदा लिँदैन नि, कोही पनि मान्छे रहरले बिदा लिँदैन। तर एकजना भाइले चाहिँ हिजो मलाई एउटा कुराकानी हुँदाखेरि उसले चाहिँ के सुनायो भने, उसले के भनिरहेको थियो भने, दाइ यस्ता पनि हाकिमहरू हुँदो रहेछन् मैले थाहा पाएँ होइन। के भयो र भाइ भन्दाखेरि मेरो प्रश्न उतिर थियो भने म तपाईँहरू सबैसँग यो सेयर गर्दैछु साथीहरू। अब बाध्यता सबैको होला, तर पनि महत्त्वपूर्ण कामहरूमा त एउटा सहज तरिकाले जानुपर्छ। कोही कोही यस्ता छुच्चा हाकिमहरू पनि हुँदो रहेछन् भन्ने कुरा कस्तो त्यो भाइले के सुनायो म तपाईँहरूलाई सुनाउन चाहन्छु है। अनि उसले के भन्यो भने 28 गते चाहिँ उसको भाइको चाहिँ बिहा रहेछ होइन। अब बिहा भइसकेपछि त्यो भाइले के भनेको थियो भने बिहामा अब होइन बिहे हुँदाखेरि घरमा कोही पनि चाहिँ एउटा भ्याउने, एउटा काम गर्ने एउटा उत्सव हो नि त, धेरै चाहिँ खटपट गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ, म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। उसले हाकिमसँग बिहाको चाहिँ बिदा मागेको रहेछ। उसले चाहिँ 27 र 28 गते चाहिँ मलाई बिहा चाहिन्छ है, 2 दिन मात्र त्यो हाकिमसँग के भनेको थियो। अनि हाकिमले के भनेछ, टु डे बिहा हो कि वान डे बिहा भनेछ होइन। अनि उसले चाहिँ एउटा टाढाको बिहा थियो अरे, 8 घन्टा चाहिँ लाग्ने, राति जाने अनि राति नै पुग्ने, अनि त्यो व्यवस्थापन पनि गर्ने घरमा कोही पनि थिएनन् रे। अनि बुवा पनि एकदमै बुढा होइन, अशक्त, अनि अरू छरछिमेकीतिर पनि एउटा नयाँ बसोबास, अनि छरछिमेकतिर पनि एउटा गाउँले नभएको होइन। अनि त्यस्तो अवस्थामा त्यो हाकिमसँग जब बिदा मागेछ होइन, अनि त्यो ल ठिकै छ नि त, टुडे बिहा भयो भने ठिक छ, 27 र 28 गते चाहिँ हामी बिदा चाहिँ मिलाइदिन्छौँ भन्ने कुरा गरेका रहेछन्। अनि जब संयोग कस्तो रहेछ भने उसको 28 गते अनि 29 गते पहाडी होली, अनि 1 गते तराईमा होली, अनि 2 गते शनिबार, 3 गते चाहिँ केटो गएछ फेरि स्कुलमा होइन। त्यो 3 गते चाहिँ उसले काम गर्ने ठाउँमा गएछ। अनि जाँदाखेरि चाहिँ एउटा के भएको रहेछ भने साथीहरू, त्यो हाकिमले देख्ने बित्तिकै त्यो भाइलाई चाहिँ के सोधेछ भने, एउटा हुन्छ नि त काम गर्ने, एउटा के कस्तो भयो, तपाईँको काम सम्पन्न भयो कि भएन, एउटा उसले काम गर्ने आधार नै त्यो थियो नि त साथीहरू होइन। उसको फर्ज हुन्छ नि हाकिमको, ठिक छ के छ आर्थिक पनि सहयोग के छ होइन, तपाईँको चाहिँ एउटा जुटाउन सकेनौँ तर पनि काम सुसम्पन्न भयो कि के भयो भन्ने ठाउँमा उसले चाहिँ डाइरेक्ट चाहिँ के सोधेछ, के भनेछ भने त्यसले त्यो बिहाको चाहिँ त्यो हाकिमले कार्ड भेटाएछ। अनि एउटा जन्ती प्रस्थान भन्ने 28 गते बिहान लेखेको रहेछ क्या त्यहाँनिर। अनि उसले पुग्दा पुग्दै त्यो हाकिमले चाहिँ के भनेछ त्यो भाइलाई भने, अनि तपाईँलाई त कहाँ चाहिँ म 2 दिनको बिदा दिन्थेँ र 27 गते त फोकटिया बिदा दिएँ नि, 28 गते बिहा जन्ती जाने रहेछ। हेर्नुहोस् त, यति क्रूर हाकिमहरू हुन्छन् कोही, तिनीहरूकोसँग मन हुँदैन कि, अनि तिनीहरूलाई थाहा नहोला कि मतलब यति काम गर्नुपर्छ होइन, एउटा चाहिँ पुरै चाहिँ एउटा सक्रियका साथ चाहिँ बेहोर्नुपर्छ, समय चाहिन्छ होइन, न्यूनतम 5 दिन त समय चाहिन्छ नै, अगाडि पछाडि व्यवस्थापन गर्नुपऱ्यो, हरेक मान्छेहरू होइन आएका हुन्छन्, अनि तिनीहरूलाई पुरै चाहिँ व्यवस्थापन गर्ने त्यो भाइ मात्रै थियो अरे घरमा। अनि त्यो कस्तो हाकिम होला कि, मैले त्यो कुरा सोद्धाखेरि अनि त्यो भाइलाई पनि रिस उठ्या थियो अरे होइन। अनि त्यसले डाइरेक्टै एउटा के सोधेछ भने, डाइरेक्टै मात्रामा उसले के सोधेछ भने, अनि सुसम्पन्न भयो काम अनि के भयो भन्ने चाहिँ एउटा खबर नै नगरिकन एउटा डाइरेक्ट, अनि म त चाहिँ तपाईँलाई 27 गते त बिदा नै दिने थिएन नि, अनि म त अलमल्लिएर पो बिदा भयो र तपाईँको त 28 गते वान डे रहेछ त, 28 गते जाँदो रहेछ अनि 28 गते फर्किँदो रहेछ। हेर हाकिम होइन, म के भन्छु भने त्यो भाइलाई चाहिँ जसरी एउटा क्रूरतापूर्वक एउटा क्रूरताका साथ चाहिँ नि एउटा कुरा जो गर्नुभयो हाकिम महोदय, अनि किन तपाईँ हाकिम थाहा छैन, अनि के चाहिन्छ, अनि कति हुन्छ, बिदा कति माग्नुपर्छ होइन, अनि कसरी काम गर्नुपर्छ, अनि जब एउटा बिहामा अनि 2 दिन बिदा दिन नसक्ने हाकिम होइन, अनि तपाईँ हाकिमको मन छैन होइन, अनि तपाईँको मन होला नि अलिकति पनि होइन। हेर, यसरी क्रूर चाहिँ बन्नु हुँदैन हाकिम। मेरो एउटा तपाईँसँग एउटा विनम्रतापूर्वक अनुरोध के छ भने, अनि यसरी चाहिँ एउटा कदापि होइन एउटा क्रूरतामा आएर त्यति घमण्डी चाहिँ नबनिदिएको भए, त्यो भाइसँग त्यसरी नबोलिदिएको भए हुन्थ्यो होइन। पृथ्वी गोलो हुन्छ हाकिम, अनि भेट त कतै कतै चाहिँ हुन सक्ला त्यो भाइको, तर रावणले कहिल्यै सोचेको थिएन कि म एकदमै शक्तिशाली छु र मैले आफूसँग एउटा कालको चाबी पनि चाहिँ एउटा राखेको छु भनेर। यहाँ संसारमा एउटा यो हामी इतिहास हेर्छौँ, त्यो रावणलाई पनि लागेको थिएन कि मेरो चाहिँ यत्रो सुनै सुनको लङ्का तहस नहस हुनेछ भनेर। हो, यसरी व्यवस्थापन गर्न नजानेर होला खै त्यो भाइले सुनाउँदै गर्दाखेरि होइन, त्यो हाकिमले एउटा आर्थिक सहयोग त गर्न सकेन होइन, के छ कस्तो छ, तपाईँको यही फिल्ड हो, कहाँबाट माग्नुहुने हो, ठिक छ हामी बुझ्छौँ होइन, सबैसँग अप्ठ्यारो हुन्छ होइन, त्यो हाकिमलाई पनि त्यहाँ व्यवस्थापन गर्न चाहिँ गाह्रो भएको होला। तर एउटा उच्च पदस्थ एउटा व्यक्तिले, एउटा त्यो जिम्मेदार निकायमा बसेको व्यक्तिले सन्चो बिसन्चो के छ, कसरी सुसम्पन्न गर्नुभयो, के भयो भन्नुपर्ने चाहिँ नि ठाउँमा एउटा डाइरेक्ट आएर के भन्छ भन्यो त्यो भाइलाई, तपाईँलाई किन चाहिँ 27 गते किन बिदा दिया होला रे, 28 गते चाहिँ रहेछ नि बिहा भन्ने कुरा। हेर्नुहोस् त हाकिम, तेरो मन तेरो बुद्धि होइन, तेरो के होला त, कस्तो क्रूर एउटा शासक मध्येको एउटा शासक रहेछस् त हाकिम होइन, त्यस्तो कुरा चाहिँ नि गर्यो रे भन्ने चाहिँ नि कुरा थियो भाइको। खैर जे हुन्छ, यो हाकिमले पनि यो सुन्दैछ भने उसले मनन गरोस् कि होइन, यो कुराले गर्दाखेरि चाहिँ एउटा कस्तो हुँदो रहेछ, एउटा जिम्मेदार पदमा बसेको मान्छेले यसरी चाहिँ एउटा भन्नु, पहिलो भेटमै नै त्यस्तो चाहिँ नि भन्नु होइन, एउटा यस्ता यो क्रूरतापूर्वक चाहिँ नि एउटा बोली बोल्नु आफैमा एउटा लज्जास्पद मान्नुपर्ने हो त्यो व्यक्तिले होइन। तर पनि जे भए पनि भइहालेछ होइन। अब त्यो भाइको चाहिँ नि प्राइभेट सेक्टरमा काम गर्नु एउटा नियति पनि होला, आफ्नो आर्थिक पाटो पनि होला, जे भए पनि छ होइन। त्यसको फाइदा चाहिँ यस्तो नउठाउँ प्लिज होइन। हरेक मान्छेको मन हुन्छ, हरेक मान्छेलाई चाहिँ बोल्नु एउटा बुझ्नुपर्छ भन्ने हो मेरो त होइन। ठिक छ होइन हाकिम, अब यसरी भाइलाई चाहिँ एउटा क्रूरतापूर्वक चाहिँ एउटा बोल्नुभन्दा के छ, कस्तो सुसम्पन्न भयो कि, कसरी चाहिँ सम्पन्न गर्नुभयो, के गर्नुभयो सर होइन भन्नु, खैर त्यो छैन। तपाईँहरू पुरा चाहिँ यो मेरो सब्सक्राइबर मित्रहरू विचार गर्नुहोला, मैले भन्न खोजेको कुरा तपाईँहरू बुझ्दै हुनुहुन्छ नि। हेर्नुहोस् त, यस्तो चाहिँ नि एउटा क्रूरतापूर्वकका हाकिमहरू पनि हुँदो रहेछन् कि यस संसारमा धरतीका बोझहरू। खैर यो कुरालाई छोडौँ साथीहरू, त्यो भाइको प्रसङ्गमा मैले अलिकति जोडेको थिएँ। एनिवे ठिक छ, बिहान बिहानै एउटा सोच्नु एउटा खराब एउटा मुड खराब नै हुन जान्छ, त्यसैले म त्यस्तो गर्दैन। अनि के छ गाइज, अनि यतातिर भर्खरै चाहिँ एउटा सूर्य यहाँबाट चाहिँ नि एउटा पूर्वबाट सूर्य उदाउँदैछ, रमाइलो दृश्य छ साथीहरू। ऊ त्यहाँबाट देख्नुभयो नि, अनि यता डाँडा काँडा पनि आज त सफा देखिँदैछन्, पुरै रमाइलो छ। अनि बल्ल तल्ल चाहिँ एउटा बोझबाट एउटा ठुलो काम चाहिँ सकिएको छ। तपाईँहरू सबैलाई एउटा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जो जसले चाहिँ सहयोग गर्नुभयो अनि हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभयो। अनि त्यो चाहिँ हामीले समावेश गर्न सकेनौँ होइन। अनि त्यसमा अब त्यो गर्ने बेला भिडियो लगेर यसो चाहिँ एउटा उपयुक्त कुरा पनि भएन र जे भए पनि। अनि साथीहरू यस्तै छ साथीहरू, अब लङ टुरका चाहिँ एउटा भिडियोहरू ल्याउने नै छु साथीहरू, माया गर्दै गर्नुहोला। अनि तपाईँकोमा पहिलोचोटि यो भिडियो आउँदैछ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। बाँकी कुराहरू यस्तै छ। अब चाहिँ यता सूर्य आउँदैछ होइन, अनि यस्तै छ। अनि ठिक छ, कमेन्ट गर्नुहोला, आफ्नो चाहिँ एउटा प्यारो प्यारो कमेन्टहरूको एउटा गर्नुहोला, लाइक गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अनि त्यो भाइप्रतिको व्यवहार देखेर त्यो हाकिमले गरेको व्यवहारप्रति थोरै चाहिँ नि रिस र द्वेषका कुराहरू चाहिँ निक्लिएका हुन् होइन। खैर जे भए पनि ठिकै छ। एनिवे यो भिडियोलाई यहीँनिर चाहिँ एउटा बिट मार्न चाहन्छु म। Bye bye guys.